हाम्रो अङ्कललाई धन्यवाद यो समय दिनुभएकोमा। अनि आराधना चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई एकदमै मनपर्ने थोक है, परमेश्वरलाई एकदमै मनपर्ने कुरा आराधना। परमेश्वरले तपाईँ अनि मदेखि के चाहनुहुन्छ? साँचो हृदयले आत्मा अनि सत्यताद्वारा गरेको आराधना रुचाउनुहुन्छ। हालेलुया। परमेश्वरलाई आराधना मनपर्छ है। परमेश्वरको वचनले भन्छ कि हरेक कुराको समय छ, उपदेशकको पुस्तकमा भन्दछ हरेक कुराको समय छ भनेर। अनि यतिखेरको समय आराधना गर्नेको हो। अनि यतिखेरको समयमा चाहिँ तपाईँ अनि म चाहिँ कुनै टेन्सन फिक्रीमा होइन, कुनै पनि कुरामा अल्झेर होइन। यतिखेर चाहिँ तपाईँ अनि मैले चाहिँ हाम्रो सबै हृदय, सबै प्राण अनि शरीरले परमेश्वरको आराधना गर्नुपर्छ। आमेन। एकदमै खुसी भएर हृदयबाट निकालेर परमेश्वरको आराधना गर्नुपर्छ। अनि हामी सबैलाई थाहा छ राजा दाउदको कथा है। उहाँ यति धेरै आराधनामा डुब्नु भएको थियो, उहाँलाई केही कुराको फिक्री नै थिएन, उहाँलाई केही कुराको वास्तै भएन। अनि उहाँ आराधना गर्दै जाँदाखेरि उहाँको वस्त्र निस्केको पनि उहाँलाई थाहा भएन। यसरी चाहिँ त्यसको मतलब के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यति डुब्नु भएको थियो है, उहाँलाई केही कुराको टेन्सन फिक्री भएन, उहाँलाई केही कुराको वास्ता भएन। उहाँ चाहिँ सिर्फ परमेश्वरसँगको घनिष्ठतामा उहाँ चाहिँ एकदमै डुब्नु भएको थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही पनि थाहा भएन। अनि त्यसरी नै यतिखेर चाहिँ जब तपाईँ अनि म परमेश्वरको उपस्थितिमा गइरहेको हुन्छौँ, त्यतिखेर चाहिँ तपाईँ अनि मेरो जीवनमा, तपाईँ अनि मेरो दिमागमा विशेष त केही कुराको, संसारको कुराको फिक्री हुँदैन, संसारको कुराको सोचाइ विचार हुँदैन। यतिखेर चाहिँ के हुनुपर्छ? सिर्फ परमेश्वरसँगको घनिष्ठता चाहिँ म्याटर गर्छ यतिखेर। हालेलुया। मलाई विश्वास छ हामी सबैजना तयार आएका छौँ परमेश्वरसित भेट्नुको निम्ति, परमेश्वरसित नजिकतामा पाउनको निम्ति परमेश्वरलाई हामी तयार छौँ भन्ने मलाई विश्वास छ। अनि यो हप्ता है एकदमै, अघि मैले भन्दै थिएँ, हितोपदेशको पुस्तकले भने जस्तै सबै कुराको समय हुन्छ है। अनि त्यस्तै यो हप्ताभरि सबै थोक भइरहेको थियो मेरो जीवनमा चाहिँ। मलाई दुःख पनि लाग्दै थियो, अनि मलाई खुसी पनि हुँदै थियो, मलाई टेन्सन पनि थियो। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, किन भन्दाखेरि परमेश्वर चाहिँ हाम्रो एकदमै बलियो चट्टान अनि बलियो किल्ला हुनुहुन्छ। आमेन। जब हामी उहाँ भरोसा राख्छौँ भने चाहिँ उहाँले चाहिँ कहिले पनि हामीलाई त्यत्तिकै छोड्नुहुन्न। अनि यो कुराहरू महसुस गरिरहेको थिएँ। अनि तपाईँहरूलाई थाहा छ है मेरो हिजो ग्रेजुएसन भएको थियो भनेर। अनि यो हप्ताभरि चाहिँ फाइनल पास गर्नुपर्ने, अनि धेरै कुराहरू भइरहेको, धेरै फाइनल्सहरू थियो। अनि त्यस पछाडि अब स्कुल पनि छोड्नुपर्ने, त्यता पनि अलिक इमोसनल भइरहेको थिएँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, किन भन्दाखेरि परमेश्वर बिना चाहिँ म यो जर्नी चाहिँ मेरो लागि इम्पोसिबल है, परमेश्वर बिना चाहिँ म सक्दिनँ थिएँ। तर उहाँ चाहिँ मेरो एकदमै बलियो चट्टान, मेरो साथी, मेरो असल साथी, हरेक कुरा मलाई सिकाउने, हरेक कुरा मलाई डोर्याउने भएको कारणले गर्दाखेरि मैले गर्न सकेँ। अनि परमेश्वरलाई ठुलो धन्यवाद। सबैले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। अनि मेरो निम्ति त्यहाँ आइदिनु हुने हाम्रो एल्डर बुवा, हाम्रो डिकन बुवा आमाहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि मण्डलीलाई धन्यवाद भएको होस्, जसले चाहिँ मेरो निम्ति जहिले प्रार्थना गरिदिनु भयो। परमेश्वरलाई पनि धन्यवाद भएको होस्। अनि परमेश्वरले तपाईँलाई एकदमै धेरै आशिष दिनुहुन्छ। आमेन। अनि एकदमै धेरै धेरै धन्यवाद। अनि हुन्छ, यो समय आराधनाको परमेश्वरलाई धन्यवाद दिउँ। अझै मेरो निम्ति त अझै वान मोर रिजन थपिएको छ है परमेश्वरलाई धन्यवाद दिने। किन भन्दाखेरि उहाँले मलाई मेरो हरेक कुरामा मलाई डोर्याइकन उहाँले चाहिँ मेरो जीवनलाई चाहिँ उहाँले एउटा अर्को किल्लामा लानुभएको छ, एक ठाउँदेखि अर्को ठाउँमा। आमेन। अनि मसित चाहिँ एकदमै अझै वान मोर रिजन छ परमेश्वरलाई धन्यवाद दिने। अनि तपाईँहरूको जीवनमा पनि होला कति धेरै, किन भन्दाखेरि परमेश्वरले गर्नुभएको अनुग्रह त हाम्रो जीवनमा कति छ कति छ, हामीले सोचेर नै सोच्न सक्दैनौँ, त्यसलाई काउन्ट गरेर पनि गर्न सक्दैनौँ। अनि त्यही भएको कारणले गर्दाखेरि यो आजको दिन तपाईँ अनि म यसरी भेला हुनु नै another reason to be thankful है। यो चाहिँ अर्को रिजन हो परमेश्वरको निम्ति गाउनु, परमेश्वरको निम्ति नाच्नुको निम्ति। हालेलुया। हामी तयार छौँ नि है? हामी तयार छौँ? परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यस घडी। अनि आउनुहोस्, हामी पहिलो भजन गाउनेछौँ। अनि भजनको बोल रहेको छ, सत्य के हो हामीले चाल पायौँ भने। अनि हामी सबै हृदय खोलेर नाच्नेछौँ है यस घडी। दाउद झैँ, राजा दाउद झैँ।
स्वर्गको सबै वैभवहरू छोडिकन आउनुभयो। हो, तपाईँ धर्मी परमेश्वर चाहिँ एक पाप बनेर त्यो कलवरी क्रुसमा मर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। Yes, hallelujah.
धन्यवाद छ परमेश्वर।
सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। कलवरीको बाटो थरथराउँदै कतिचोटि लड्नुभयो। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। कलवरीको बाटो थरथराउँदै कतिचोटि लड्नुभयो। त्यो डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो हुन, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न,
क्षमा गर्नुहोस्।
हेर घाँटी सुक्यो केही पिउन पाउन।
प्रभु, यही सभा तपाईँले सहायता गर्नुहोस्।
सोध्ने आँट छैन
हामीले तपाईँले क्षमा गर्नुहोस्, तपाईँले असल
कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो।
धन्यवाद छ, धन्यवाद छ प्रभु येशू। आज तपाईँको त्यो क्रुसहरूलाई हामी बोक्न सकौँ। आज तपाईँले जसरी हाम्रो बिचमा सदाको लागि हुनुहुन्छ अनि आज पिताको दाहिने हातमा तपाईँ आज सबै विराजमान हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, यो सबै कुरामा तपाईँले सहायता गर्नुहोस्, हामीलाई पवित्रता तुल्याउनुहोस्।
Yes, hallelujah.
हामी तपाईँबाट पिउन चाहन्छौँ त्यो मुहानको पानी हामीलाई पिलाउनुहोस्।
ओ तपाईँ महान परमेश्वर,
धन्यवाद छ प्रभु येशू।
मानिस जातिलाई प्रेम गर्ने परमेश्वर तपाईँ,
हरेक निष्ठोर हजुर फोहोरहरूलाई निष्ठोर बनाइदिनु, पवित्र तुल्याइदिनु हुने परमेश्वर
मानिसको वास्ता फिक्री गर्ने परमेश्वर तपाईँ। ओ प्रभु,
धन्य हुनुहोस्। ए प्रभु, धन्य।
हामी त हाम्रो पापको बोझहरूलाई लिएर हिँडिरहेको थियौँ। तपाईँ परमेश्वर यस पृथ्वीमा आइकन हाम्रो पापको बोझ तपाईँले लानुभयो। ओ तपाईँले कलवरी क्रुसमा मरिकन, रगत बगाइकन, मोल तिरेर तपाईँ परमेश्वर आफ्नै जातिहरूलाई तपाईँले किन्नुभयो। ओ तपाईँलाई धन्यवाद। ओ तपाईँ बदलामा केही पनि चाहनुहुन्न, सिर्फ हाम्रो आराधना चाहनुहुन्छ अनि हाम्रो हृदय चाहनुहुन्छ परमेश्वर। तपाईँ कुनै धन सम्पत्ति चाहनुहुन्न, तपाईँ सिर्फ आराधना चाहनुहुन्छ, साँचो आराधना, आत्मा अनि सत्यताद्वारा निस्केको आराधना तपाईँ चाहनुहुन्छ। प्रभु, तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। धन्यवाद तपाईँलाई, तपाईँको उपस्थितिको निम्ति तपाईँलाई धन्यवाद प्रभु। तपाईँ हाम्रो बिचमा आउनुभयो, हामी प्रत्येकलाई छुनुभयो, तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर। प्रभु, हामी जस्तो भएको थियौँ त्यस्तै होइन, अब तपाईँको उपस्थितिले भरिएर जानेछौँ, तपाईँलाई घनिष्ठतामा पाएर जानेछौँ।
हुनुहुन्छ। तपाईँ हाम्रो साथी, असल मित्र तपाईँ हुनुहुन्छ। खाँचोमा वारमा हाम्रो साथ साथ हिँड्ने तपाईँ हुनुहुन्छ। प्रभु, हामीलाई संसारले त छोड्ला, तर तपाईँले कहिले छोड्नुहुन्न। हाम्रो दुःखमा, सुखमा, हरेक समयमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो हृदयको कुरा तपाईँले बुझ्नुहुन्छ प्रभु। हामीले भन्दा नभन्दा तपाईँ सबै थोक जान्नुहुन्छ। तपाईँलाई धन्यवाद भएको होस्। प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। हामी आराधना तपाईँलाई दिन्छौँ। हामी विश्वास गर्छौँ प्रभु, हाम्रो आराधना चाहिँ तपाईँलाई मनपर्ने आराधना भएको छ भनेर। धन्यवाद तपाईँलाई। हामी प्रत्येकलाई छुनुभयो प्रभु, धन्यवाद। हामी प्रत्येकमा तपाईँले आफ्नो स्वर्गीय आगो वर्षाउनुभयो, स्वर्गीय झरी वर्षाउनुभयो, तपाईँलाई धन्यवाद। धन्यवाद परमेश्वर। यो आराधना तपाईँको हातमा चढाउँछौँ अनि अबसको सबै समयहरू तपाईँको हातमा दिँदै प्रार्थनामा आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।